Hello everyone.
Hello guys, welcome back to our channel. अनि यहाँ हाम्रो हुनुहुन्छ नयाँ
मान्छे।
हुनुहुन्छ, अनि तपाईँको इन्ट्रोडक्सन दिनु होला हाम्रो ब्लगमा।
नमस्ते, मेरो नाम कञ्चन राणा।
राणा।
यस,
यहाँ हाम्रो हुन्छ नयाँ मान्छेलाई पनि बोलाइसकेको छौँ होइन,
नयाँ मान्छेको परिचय पनि त दिइसक्यौँ होइन।
नयाँ मान्छेको परिचय दिइसकेको छौँ। अनि यहाँ हाम्रो चाहिँ के छ भने आज लाइक त्यस्तो मुकबाङ पनि होइन, तर गफ गर्दै खाने, त्यस्तो च्यालेन्ज पनि होइन, केही पनि होइन, लाइक गफ गर्दै खाने भनेर चाहिँ आएको छौँ। अनि त्यही हो, तपाईँहरूलाई पनि देखाउनु चाहेको।
तपाईँहरू पनि खाएको हेरेर इन्जोय गर्नु होला।
हाम्रो माम हेर्न सक्नुहुन्छ यहाँ, सबैको बाउमा माम
मेरो चाहिँ अलिक दामी छ।
र यो मेरो चाहिँ के अरे, ए के पो यसको नाम के हो?
माम भयो। अनि
अचार।
अचार।
यो पनि देखाउनु होला।
यो चाहिँ हाम्रो मामले डेकोरेट गर्नुभएको।
मैले त आफ्नै आफै गरेको, मेरो पर्दैन राख्नु, यसरी यति यति यत्तिकै राख्नु,
देखिन्छ नि यहाँ। यति के पोखिन्छ नि त नि रस।
हल्का हल्का
यो मेरो चाहिँ रस छैन।
भयो।
यो रस आफ्नो जाँदो रहेछ।
उनीहरू दुईजनाको चाहिँ करेन्ट चाउचाउ हो, मेरो पनि करेन्टै हो, तर भेजमा।
भेज।
अनि त्यही अब साथीहरू, अब हामी खाँदै गफ गर्दै कुराहरू गर्छौँ। ओके,
के गर्नु खास?
स्टार्ट गरौँ साथीहरू।
त्यस्तो अब हाम्रो क्युएनए हुने गरी त हाम्रो सब्सक्राइबर छैन, त्यही भएर मेमोरिज हुन्छ नि त होइन, पछि हामीले हेर्दा पनि। ल हामीले खायौँ ल,
ल
खाइनँ।
खायौँ ल।
म त यस्तो गर्नु पर्दो रहेछ नि त, यस्तो गर्छु म।
पछि सुरुमा ल यसरी उठाएर खाँदा पनि, यसरी उठाएर भन्दा पनि यत्तिकै।
मैले त उठाएर खानुपर्ने रहेछ है।
Oh guys, first bite cheese.
first bite. ए
टेस्टिङ।
म चाहिँ पलै पलै।
धोकेबाज हो कि ए। अनि अब के गफ गर्ने त?
खाँदै गफ गर्ने।
के गफ गर्ने?
अनि चाहिँ के गफ गर्ने भने
एउटा कुरा देखाउन के थियो मेरो आमा क्वेसन हो न के
त्यो एउटा डाइटर काट्छ उनीहरूलाई, त्यो मात्र। तपाईँहरूलाई होइन, माङलाई माङ के बन्नु मन छ तिमीलाई पछि भन्नु त अब केही हुन्छ नि त, ए यो बन्छु है भनेर भन्नु त यो चाहिँ बन्छु होला
भन्दिनँ म त। पछि बनिनँ भने के गर्नु?
होइन भन्न त अब के बनि के मन
म त यस्तो केही पनि छैन, मलाई त केही थियो भएन। अब मलाई त बाहिरबाट
बाहिर जानु मन छ, कुन देश जानु मन छ
त्यो चाहिँ थाहा भएन।
तिम्रो पाला?
म चाहिँ त्यस्तो भन्दाखेरि तर मलाई भन्नु लाज लाग्छ कि मेरो सुरुमा आर्मी थियो होइन, अनि त्यसपछि यो, अनि अहिले आएर चाहिँ त्यस्तो छैन फिलहाल।
के
म पछि अब केही भएन भने बाहिर जाने सोचेको छु।
त्यही त हो न।
साथीको
मेरो चाहिँ त्यस्तै बच्चामा चाहिँ मलाई लाइक आर्मीहरू बन्छु त्यस्तोहरू क्या।
Same same.
अनि त्यसपछि आर्मीहरू बन्छु यस्तो यस्तो भनेर लाग्थ्यो। अनि लाइक अनि पछि पछि थाहा पाउँदै गएँ बाहिर गर्नु हुन्छ भनेर केटीहरू देखेँ नि त, अनि म पनि बाहिर पनि जोइन गर्छु युकेको युएसएको भनेर भने होइन, केटीहरूलाई लाग्दैन रहेछ, उताकै उयो हुनुपर्दो रहेछ क्या।
लाग्दैन रहेछ, मैले थाहै थिएन।
ल यसपालि नेपालमा पनि ट्राई गरौँ कि भनेको फेरि ब्याचलर जोइन गरेको छ भने त्यही भएर हाम्रो पढाइ हुँदा हुँदा चाहिँ अलिक पढाइ चाहिँ कम्प्लिट हानेर गरौँ ट्राई, उमेरले दियो भने भनेर भन्दैछु।
जाउँ न।
अब के हुन्छ, let's see, जे पनि हुनसक्छ। अन्तिममा जाने भनेको त्यही कहाँ हो दिँदैछु।
खाडी
खाली भन्नुभयो, खाली नै त्यही भन्न सकिँदैन किनभने हाम्रो दिदी खालि घमसामिला भन्नुहुन्छ। त्यस्तो तपाईँ।
को त्यो अनुसार त म कोरिया जान्छु जस्तो क्या, त्यो गफहरू छ त्यो।
खुवाउँछ नि त भन्छ। म त के भन्नु,
मलाई पनि जान त कोरियै रहर छ कि, तर अब कोरिया चाहिँ अलिक
मैले पैसा कमाएँ भने चाहिँ स्विजरल्यान्ड चाहिँ घुम्छु म। I love Switzerland.
dream.
ओपनमा भनिन्छ नि तपाईँहरू किन स्विजरल्यान्ड जानुहुन्छ, नेपालै स्विजरल्यान्ड हो भनेर भन्छ कि, तर पनि घुम्नु चाहिँ मन छ।
म त फर्स्ट अफ अल पैसा कमायो भने नेपालै घुम्नु टक्क जानु पाइन्छ।
मुस्ताङ घुम्नु।
त्यही
सो त्यही हो, कुनै जमानामा म आर्मी बन्छु भने त्यस्तो तम्सिन्थेँ। अनि के हुन्छ भने मेरो दिदीले सजेस्ट गर्नुभयो कि मतलब केटीहरूलाई अलिक उस नै हुन्छ अनि भन्नु, तर त्यस्तो होइन।
गाह्रै हुन्छ। गऱ्यो भने त कहाँ मान्छेहरूले कराएको छ नि त। मलाई चाहिँ सेकेन्ड लाइफ 200 हाल्छु भनेको अन्त के हुन्छ, तर म गफ हानेको पनि फेरि ल, यो सबै गफ हो, गफ क्या गफ।
छैन नि त केही।
सिधै जाने हो विदेश, विदेश जाने, पैसा कमाउने।
र कुरा गर्ने
भन्नुपर्दा त विदेश विदेश भन्नु मात्र पनि हुँदैन, विदेशमा पनि पैसा कमाउनु त गाह्रै छ कि,
पैसा बच्न खोज्दैन त्यो।
तर यहाँभन्दा चाहिँ अलिक बढी हुन्छ।
गाह्रै भए पनि आफूले चाहेको अनुसार।
हामी चाहिँ यो भिडियो केही बिचमा एडिट सेडिट केही हाल्दैनौँ, किनभने अलिक झ्याउ पनि हुन्छ, टाइम पनि मिल्दैन। लाइक ऱ्यान्डम भिडियो जस्तै हाल्ने हो, भन्नु त केही क्लिप हालेर भनेर भने। हामी अलिक फेमस भएको त हामी क्युएनए गर्थ्यौँ होला सायद। यो हाम्रो क्युएनए नै हो तर एकअर्कासँग होइन। माङ अब कति वर्षपछि बिहा गर्छु जस्तो लाग्छ तिमीलाई?
अब आफूले गर्छु भनेर हुँदैन, लगन जुर्नुपर्छ।
भन त आफूले सोचेको अबको यति वर्षपछि चाहिँ मेरो बेला हुन्छ जस्तो क्या।
म अबको कमाएर बिहे गर्ने हौ, साथीहरू पनि
त्यही त, मतलब तपाईँलाई कुन चाहिँ कुन मतलब अब तपाईँ 20 30 35 40 त्यस्तो कुन चाहिँ तपाईँलाई सही बिहे गर्ने उमेर जस्तो लाग्छ?
कमाए त। अनि पछि हेर्दा पनि हामीले पछि भिडियो हेऱ्यौँ अरे होइन, अनि पछि भिडियो हेर्दा पनि क्या ए यति भनेको थिएँ भन्नुहुन्छ भनेर चाहिँ सोधेको क्या मैले यो क्वेसन चाहिँ। Not like बिहे गर्नु मलाई हो त्यस्तो भनौँ न, त्यस्तो होइन।
मलाई चाहिँ 25देखि चाहिँ बिहे गर्ने उमेर जस्तो लाग्छ
थाहा छैन हौ, बिहे गर्छु भन्ने त्यो सोचै आएको छैन मेरो।
मेरो हिसाबमा चाहिँ।
तिम्रो चाहिँ
भने त 25देखि चाहिँ बिहे गर्नु चाहिँ अब चाहिँ ल है, तर फेरि त्यो 25मै बिहे गर्ने भन्ने चाहिँ हुँदैन। 25देखि चाहिँ
चाहिँ
मेरो पनि सेम
लगन जुराउन सुहाउँछ।
छ।
साथी म त भोलि नै गर्दैछु, भोलि हो मेरो बिहे, आउनु होला खानु।
मेरो चाहिँ त्यस्तै 27 27 30 त्यतिखेरसम्म अलिक स्टेबल भइसकेको हुन्छौँ नि त। अनि अहिले वर्ल्ड कप चलिरहेको छ, तपाईँहरू कुनको सपोर्टमा हुन्छ? तपाईँहरू कुनको सपोर्टमा हुन्छ? हाम्रो बहिनी कुन सपोर्टमा? पोर्चुगल अरे। माङ म्याम।
मलाई त नसोद्धा हुन्छ, म त नेपालीको छोरी हो। प्योर।
म चाहिँ
मासी।
मासी
मासी दादाको फ्यामिली।
अर्जेन्टिना। म अघिदेखि कुन डायलग हान्दै थिएँ, हान्दै त केटी हो।
बिर्स्यो मैले त।
के पो? के पो भन्दै थियो?
माङले खतरा भन्छ क्या,
खै के मेसी, खै के मेसी भन्ने सुनेको मैले त।
के पो हो? कस्तो भन्दै थियो बिर्स्यो। भनिदेऊ त तिमी नै।
मैले बिर्सेँ क्या।
त्यो बेला सोध्नु भएको।
अङ्कल मेस्सी।
हाम्रो पुरा स्कुलमा नि यस्तो फाइट परेर हो केटी र केटाको।
केमा?
ए वर्ल्ड कप केटा पऱ्यो ब्राजिलको फ्यान, केटीहरू पऱ्यो सबै पोर्चुगलको फ्यान होइन। त्यसपछि त्यहाँबाट हल्ला गरेर हो सरले झन्डै उडाएन। अनि प्रतिमा म्याम चिन्नु, ए प्रतिभा
कति साह्रो पसिना आउँछ यार।
अहिले हामीलाई पढाउनुहुन्छ कि, अनि तर त्यो म्याम बोल्दाखेरि मलाई कस्तो कस्तो लाग्छ नि।
कति बिस्तारै खाएको यिनीहरू, म त खानमा गएर नि ढिलो गर्नुहुन्छ नि।
है।
म चाहिँ खानुलाई पनि
भनेपछि म त नि च्यालेन्ज गरेको भए त नि हार्थ्यो होला है।
च्यालेन्जमा त फेरि अलिक टक्कर हान्नु सकिन्थ्यो,
अँ जान्छ नि त।
तर हामी च्यालेन्ज खेल्दा नि हुन्छ नि।
है।
तिमीहरूले मानेन।
तर जे हो भने यसै ठिक छ, किनभने
नेक्स्ट टाइम चाहिँ हामी कस्तो भिडियो ल्याउनु ट्राई गर्छौँ भने, पानी त नेक्स्ट टाइम चाहिँ हामी कस्तो भिडियो ल्याउनु ट्राई गर्छौँ भने च्यालेन्ज भन्दा नि च्यालेन्ज चाहिँ भनौँ न।
रक पेपर सिजर बाइक चल्छ सबै।
सरी।
अस्ति हामीले डाइसवाला गेम खेलेको थियौँ।
अँ को को?
उमा तिमी त माथि गेम खेल्दै थियो, तिमी पनि तिम्रो साथीहरूसँग।
ए हो, के को गेम खेल्नु हामीले? हामीले फेरि खाने बेलामा सुनसान खालको हो नि त।
हाँस्छ त। अँ म त
हिँड्छ नि।
छ नि।
त्यसले चाहिँ कस्तो राम्रो रहेछ।
सबै ग्लो चाहिँ उता गइरहेछ।
जे हो भने कालो परेपछि के गर्नु त अब? म चाहिँ होइन जति नै
तिमीहरूको कलर यस्तो गइरहेछ, कालो न कालो देखिरहेछ आफूलाई।
होइन हौ, कपालले भन्दैछु, त्यो गोरो कालो केही हुँदैन खासमा।
म बुझेछु त्यो। म चाहिँ आज भोलि त्यहाँ त्यही त भनेको।
मामा दिदी झन् चम्किनु भएको छ।
ओ आमै चम्केर आमै हिमालभन्दा छिटो भएको छ।
बाउ समातेर यसो गर्नु त, यस्तो गरेर गर्नु त यहाँ।
के भन्छ, मैले त खाइसकेको साथीहरू, अनि लास्ट अब हामी च्यालेन्ज खेल्छौँ कुनै दिन।
पानी
के गर्ने, चाउमिनको खेलौँ ल मा।
पानी। म खाँदैन हौ मोमो करेन्टको मात्रै मजा आउने पानी।
म त भयो। के को चाहिँ खेल्नु त?
मोमोको खेल्नु पर्ने।
खानुहुन्छ।
के काँक्रा?
काँक्रा ए के अरे काँक्रा। यता यता पोलेर बिचमा फेरि
सोचो खानु न।
अनि भयो। मलाई फेरि ग्रेभी मन नपर्ने कि झोलवाला मलाई नै पर्छ।
मैले खान्छु झोल।
एकछिन जानुपर्छ नि त।
अब भोलि चाहिँ भन्नु छैन एकछिन जानु भनेर।
के छ र त्यस्तो मनपर्छ अनि?
तर म त प्रायः हेरेँ यस्तो बनाएर खानु ए लास्ट बाइट भनेको।
काँक्रा मिठो लाग्यो। अझ त्यो काँक्रा लोकलवाला कस्तो मिठो हुन्छ नि योभन्दा।
Last bite for you. म त्यो के बुल्डग खाएर बनाउँथेँ एउटा केटी, कस्तो राम्रो लाग्छ क्या।
औकातमा आएकै।
के भन्छ? के भन्छ?
मलाई प्रायः यो बुलडग तपाईँहरू बेसी त जापानमा बस्ने नेपाली केटीहरूले धेरै खाएको देख्छु नि।
अँ
त्यो एउटा तामाङनी छ नि,
एलिना।
एलिना हो कि खोइ के तामाङ
एलिना योन्जन। तर फेरि मलाई बोली चाहिँ दामी लाग्छ क्या।
गाउँछ पनि होइन, कस्तो मजाले खान्छ नि, को हो यो? गाउँछ कफर्दै खान्छ।
होइन कि बोली, मतलब बोल्ने स्टाइल।
तिनीहरूको तामाङहरूले जस्तो नराम्रो गरेर बोल्नु रहेछ। हाम्रोहरू त म के अरे नेपाली लाउन जाँदैन क्या फेरि।
आलेको घर छ, खै के को मुनि हो? पौडेलको घर मुनि।
यिनीहरू
साथीहरू, के अरे, च्यालेन्ज गरेको लागि म खुवाएन। मैले
च्यालेन्ज भएको भए त।
जे भए पनि तपाईँले जित्नु भयो नि त अहिले। च्यालेन्जै नभए पनि।
मैले जितिदिन्थेँ।
फर्स्ट नै हुनुभयो।
म त खानामा ढिलो गर्दिनँ साथी।
पाएको होइन हौ, मेरो त खै के हो।
खानु, सुत्नु अनि टोइलेट गर्नुमा चाहिँ म सबैभन्दा ढिलो।
त्यो सुत्नुमा चाहिँ फेरि म
म सुत्नुमा हतार गर्दिनँ।
मलाई ठाउँ फेरि राम्रो चाहिन्छ। अलिकति त्यो यस्तो टाउको यस्तो गर्ने चाहिँ होस्।
होइन, मलाई सुत्नु त जेमा पनि ठिक छ, सिरानी चाहिँ चाहियो मलाई। यता त सिरानी पनि चाहिँदैन।
अनि जाडो महिनामा चाहिँ क्या त्यो मलाई अलिक राम्रो राम्रो होइन क्या।
ल।
ठिक छ, ठिक छ। अनि
भेज पिरो हुँदैन नि त, अनि अर्को आएको टन्क्यो।
ओइ, पिरो हुँदैन साथी भेज। ओइ, प्लान्टको हालखबर के छ साथी?
ए माछाको खोइ, ए माछा कति के भएछ।
कहिले म आँप खाने भएर पिरो भएर भन्दै कहिले त्यो के भन्नु?
अघि हामीले नखाएको अनि
बाम खाएको होइन अघि नै।
पानी द.
ओइ, माछा मर्दैन त्यो प्लान्टको हो नि।
भिडियो बन्द गर न बाम।
बात छ नि, जरा छ होला होइन, जरा छ होला।
बाई बाई साथीहरू, हाम्रो भ्लग चाहिँ यति नै हो। अब
सिरियस भइसक्यो।
नेक्स्ट टाइम आउँदै गर्छ तिनवटा अर्को परे। ल थिच्नुहोस् त, हाम्रोमा ओर्ची छ।
25 करोड पैसा एक ट्रकभरि, आमामा, त्यत्रो पैसा भए त म त कति सपिङ गर्थेँ।
Oh my God, what is that?
चलाउँदा।
राम राम राम।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।